नमस्कार, हिमशिखर विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर विशेषमा आज हामी अर्को एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्न लाग्दैछौँ। आज म कुराकानी गर्न लाग्दैछु नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री एवं आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका केपी शर्मा ओली। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ।
धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिक छ।
फागुन 21 को सम्मुखमा छौँ, निकटमै छौँ। के सोचिरहनु भएको छ फागुन 21 का बारेमा? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
तपाईँले परिणामको बारेमा कुरा गर्नुभएको होला, त्यसमा कुनै शङ्का छ र? परिणाम नेकपा एमालेको पक्षमा आउने कुरामा कुनै दुविधा छ र? यहाँ नेकपा एमाले परिचित पार्टी हो र म परिचित उम्मेदवार हुँ। परिचय कुनै नराम्रो परिचय होइन। देश विकास गरेको परिचय छ, दमकको विकास गरेको परिचय छ र सामाजिक जीवनका हरेक क्षेत्रमा नयाँ नीति र नयाँ नीतिहरूको कार्यान्वयन मार्फत देशलाई रूपान्तरण विकासको बाटोमा, सुशासनको बाटोमा लान अनेक नीति र कदमहरू चालिएको, नीति निर्माण गरिएको र कदम चालिएको सबैले देखाएको छ। त्यसकारण यहाँ धेरै न अन्यल छ, न दुविधा छ, न ठुलो बहसको विषय छ, त्यो नै केही छैन। अब केही मान्छे प्रलोभनमा पर्नु वा केही मान्छे बहकिनु, सानो सङ्ख्या, त्यो त्यत्रो अनौठो कुरा होइन। यत्रो समाजमा त्यस्तो मान्छेहरू एकाध भेटिन्छ, कोही बहकिन्छ अलिकति, अब पछि पछुताउने खालको काम पनि मान्छेले गर्छ नि त कहिले कहिले।
एउटा के देखिया थियो भने अध्यक्षज्यू, तपाईँ र तपाईँको पार्टी विरुद्ध भ्रम छर्ने कार्य भएको देखियो होइन? अहिले भ्रम छर्नेहरू सेलाएका हुन् कि एमाले चाहिँ भ्रम चिरिया हो?
उनीहरू किन सेलाउँथे? उनीहरूले आफ्नो न बानी सुधार्छन्, न मती सुधार्छन्, न उनीहरूबाट त त्यस्तो खास केही अपेक्षा गर्न सकिने रहेनछ, किन हामीले लामै समय हेऱ्यौँ। त्यसो भएर उनीहरूबाट धेरै अपेक्षा, सकारात्मक कुराको अपेक्षा गर्न सकिँदैन। तर हामीले त्यसलाई अलिक स्पष्ट पार्दै लगेका छौँ र उनीहरूकै व्यवहारले पनि जनता स्पष्ट हुँदै गएको छ।
भनेको नेकपा एमाले त्यो भ्रम चाहिँ चिर्न सफल भयो, भ्रम फैलाउनेहरू सेलाएका होइनन्।
होइन, उनीहरूले त आफूलाई झन् तीव्र ढङ्गले, झन् विभिन्न प्रकारले विभिन्न सञ्चार माध्यमहरूलाई अब प्रभावमा पारेर भनौँ अथवा त्यसलाई किनेर नै भन्दा पनि हुन्छ, किनभने आचार संहिता उल्लङ्घन गरेर कुनै सञ्चार माध्यम गति छोडेर किन झुट प्रचार, झुट आँकडा, सर्वेका रिपोर्ट भनेर झुटा कुराहरू किन गर्छ?
सोसल मिडियाहरूमा अहिले एक्सपेरिमेन्ट र एक्सपिरियन्सको कुराहरू पनि उठिराखेका छ होइन? यसलाई कसरी हेर्ने, कसरी बुझ्नु भएको छ, यसलाई कुन रूपमा अर्थ्याउन चाहनुहुन्छ?
देशलाई गिनीपिग बनाउनु हुँदैन, प्रयोगको थलो बनाउनु हुँदैन। सही नीतिका साथ, सही कदमका साथ, सही गन्तव्य तोकेर त्यसमा अगाडि बढ्नुपर्छ र त्यसको कार्यान्वयनका निम्ति कार्यक्रम, कार्ययोजनाहरूका साथ अगाडि बढ्नुपर्छ। अन्यलमा हिँडेर जहाँ पुगिएला पुगिएला भनेर हिँडेर देश बन्दैन।
अब राष्ट्रको हितका निम्ति के गरिन आवश्यक छ, कस्तो खालको सङ्कल्प गर्न आवश्यक छ जस्तो लाग्छ? अहिले त देश सङ्कटमा छ भनेर भनिराखेको अवस्था छ चारैतिरबाट होइन? केही देशहरूलाई हेर्ने हो भने अहिले अस्ति तपाईँले नै पनि एउटा स्ट्याटस हाल्नुभएको थियो एक बिहानै, आज रातभर म निदाउन सकिनँ भनेर। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न भनेर कतिपयले टिप्पणी पनि गरिराखेको अवस्था पनि छ। त्यो अवस्था नेपालमा आउन नदिनका लागि अब कस्तो खालको सङ्कल्प गर्नुपर्ने बेला आयो भन्ने लाग्छ?
अहिले साह्रै राम्रो मौका छ। त्यो अवस्था नेपालमा आउन नदिन फागुन 21 गतेको सुअवसरलाई एउटा सुअवसर हुनसक्छ, ठिक ढङ्गले निर्णय गर्न सक्यो भने। यो एउटा यस्तो टर्निङ पोइन्ट हुनसक्छ देशको भविष्य बर्बाद गर्नका लागि यदि सही निर्णय हुन सकेन भने। त्यसर्थ 21 फागुनको दिनलाई सही निर्णय जनताले दिनुपर्छ र त्यस्तो परिस्थिति नेपालमा आउन नसक्ने, दोहोरिन नसक्ने या विस्तार हुन नसक्ने त्यो परिस्थिति निर्माण गर्नुपर्छ।
तपाईँमाथि किन प्रहार हुन्छ जब तपाईँ अलिकति शक्ति राष्ट्रहरूको नजिकमा निकटमा एउटा सम्बन्ध सुधार भयो भनेर देखाइसकेपछि तपाईँमाथि निरन्तर आक्रमणहरू भइराखेका हुन्छन् होइन? यो किन तपाईँमाथि यति धेरै खनिन्छन्?
म कुनै देश विरोधी होइन, म कुनै देशको विरुद्ध छैन। मेरो पार्टीको नीति छ, हामीले फर्मुलेट गरेको, सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने हाम्रो देशकै नीति हो, यो राष्ट्रिय नीति हो। अब यो राष्ट्रिय नीति कसैसँग शत्रुता छैन, सबैसँग मित्रता मात्रै गर्छौँ भन्ने कुरा, मित्रता मात्रै छ भन्ने कुरा, यो चाहिँ हामी सबै राष्ट्रहरूसँग एउटा स्वतन्त्र राष्ट्रको हैसियतले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले सबैको सार्वभौम सत्तालाई सम्मान गर्ने, हामी विश्व व्यवस्थाको पक्षमा छौँ। विश्वको कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र र त्यसलाई फलो गरेर बनेका विश्वका विभिन्न कानुनहरू अनुसार विश्व व्यवस्थाको हिसाबले यो global order, rule based, truth based, justice based global order हुनुपर्छ भन्ने ठान्छु। ग्लोबल अर्डर ग्लोबल पिसका लागि हुनुपर्दछ, ग्लोबल गुड गभर्नेन्सका लागि हुनुपर्दछ, ग्लोबल डेभलपमेन्टका लागि हुनुपर्दछ र प्रस्पेरिटी जुन प्राप्त भएको छ त्यो एउटा ग्लोबल प्रस्पेरिटीको रूपमा मानिनुपर्छ। प्रस्पेरिटी आयो तर त्यो तुलनात्मक रूपमा कमजोर वा पछाडि परेकाहरूका विरुद्ध प्रयोग हुनु हुँदैन।
अब अलिकति निर्वाचनको सम्मुखमा भएकोले निर्वाचनतिरै आउन चाहेँ म फेरि। तपाईँलाई देशभरबाट रिपोर्टिङ आइराखेकै हुन्छ, नेकपा एमालेको समग्र देशभरको अवस्था के कस्तो रहेछ, के पाउनुभयो?
राम्रो छ। चुनावका बेला प्रचार त विभिन्नले विभिन्न गर्छन्, चुनाव अगाडि सबैले अनेक प्रकारका कुराहरू गर्छन्, तर यथार्थ के हो भने एमाले भर्सक मेजोरिटी ल्याउँछ, बहुमत ल्याउँछ। बहुमत ल्याउन सकेन भने सुदृढ र सबभन्दा प्रमुख पार्टीको रूपमा धेरै मार्जिनका साथ अगाडि हुन्छ।
एमालेका देशैभरका उम्मेदवारहरू अरूभन्दा किन सक्षम हुन् भन्ने लाग्छ? मतदातालाई त्यो बुझाइदिनु पर्यो नि।
उनीहरूसँग काम गरेको अनुभव छ, उनीहरू एउटा आदर्शमा चल्छ, उद्देश्य छ देशलाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने, जुन राष्ट्रकै एउटा आकाङ्क्षा हो, त्यो आकाङ्क्षालाई आफ्नो गन्तव्य बनाएर हामी पुग्ने ठाउँै त्यही हो। जनताको आकाङ्क्षा जुन छ त्यसलाई पुरा गर्ने त्यो ठाउँमा यो कुनै गलत आकाङ्क्षा होइन, राम्ररी विचार गरेर जनआकाङ्क्षा भनिएको, यसलाई पुरा गर्ने गन्तव्य बनाएका कार्यकर्ताहरू, नेताहरू र त्यसका निम्ति काम गरेका र मौका पाउँदा देश विकासमा असाधारण योगदान पुर्याइसकेका अनुभवी त्यस्ता कार्यकर्ता भएको हुनाले उनीहरू जनतामा स्थापित पनि छन्, जित्छन् पनि, लोकप्रिय छन्।
अहिले धेरैतिर हल्ला के सुनिन्छ भने अब देश रहला कि नरहला भन्ने शङ्का उत्पन्न भइराखेको छ भनेर धेरैले भन्ने गर्नुभएको छ होइन। चिया चोक चौतारा चिया पसलदेखि लिएर सबै ठाउँमा यस्ता खालका कुराहरू आइराखेकै छन्। यो भन्नुको तात्पर्य के हो? यो के हुन लाग्या हो जस्तो लाग्छ तपाईँलाई?
यो त अब एक ढङ्गले भन्ने हो भने सबैले बुझेकै कुरा हो, तर मलाई कुनै दुविधा छैन, देश रहन्छ। अप्ठ्यारो छ, अप्ठ्यारो हामी पार गर्न सक्छौँ, चुनौती छन्, सामना गर्न सक्छौँ। किनभने यस देशमा नेकपा एमाले जस्तो पार्टी पनि छ। यदि एमाले हुँदैन थियो भने वास्तवमै नेपालको अस्तित्व सङ्कटमा पर्थ्यो। अब यति बेला नेकपा एमाले त छ, तर जनताले साथ कथम कदाचित जनता झुक्कियो र आवश्यक साथ पुगेन भने अब केही जनताले मात्रै साथ दिएर त पुग्दैन। देश बचाउने गरी जनताले मेजोरिटी ल्याउने गरी साथ दिएन भने निकै अप्ठ्यारो छ। त्यसमा पनि अलिकति मेजोरिटी पुगेन भने पनि मजबुत ठुलो पार्टीको रूपमा एमाले आएन भने देशमा साँच्चै सङ्कट आउन सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यति बेला यो कुनै भ्रममा पर्न मिल्ने अप्ठ्यारो मान्ने स्थितिमा होइन। देशका लागि सबैले सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ र एमालेलाई जिताउनु पर्ने अवस्था छ।
मतदाताले भावनामा डुबेर भावनात्मक रूपमा हेरेर मत हाल्ने कि त्यसका नीति होइन, त्यसले विगतमा गरेका काम हेरेर मत हाल्ने, यसमा अलिकति अन्यलता पनि भएको हो कि जस्तो पनि देखिन्छ। यसलाई पनि अलिकति प्रश्न पारिदिनु न।
अन्यल सिर्जना गर्न खोजेका छन् परिवर्तन भनेर। परिवर्तन के का लागि? आगो लगाउन, आगो लगाएर लुटेर परिवर्तन भनेको त कसरी ल्याउन खोजेको छ भन्दाखेरि अर्काको सम्पत्ति लुटेर, अर्काको सम्पत्ति आगो लगाएर। तिनले आफ्ना घरमा त आगो लगाएनन् नि त, अरूकोमा आगो लगाए। अथवा उनीहरूको बोली यति असहिष्णु छ, मार्छौँ काट्छौँ त्यस्तै बोल्छन् त। तर अब त्यस्तो उनीहरूले गर्न सक्दैनन्, एउटा भ्रम मात्रै हो। 23-24 को घटनाहरूले उनीहरूले जुन एउटा आतङ्कको परिवेश र मनस्थिति सिर्जना गर्न सकेका थिए, त्यो हामीले धेरै क्लियर गरिसकेका छौँ। तैपनि अझै त्यसमा अस्पष्टताहरू थोरैतिनो बाँकी देखिन्छ।
अब राष्ट्रिय स्वाभिमान, विकास र स्थायित्वका लागि चाहिँ यो निर्वाचन कतिको महत्त्वपूर्ण छ?
धेरै महत्त्वपूर्ण छ। अहिले संसद छैन, पहिले त संसद उपस्थित गर्नु पर्यो। दोस्रो संविधान मिचिएको छ, त्यसलाई ठिक ठाउँमा संसदको निर्वाचन भइसकेपछि निर्वाचित संसद मार्फत त्यसलाई सच्याउनु पर्यो। सामान्यतया निर्वाचित सरकारलाई अपदस्थ गरेर बलजफ्ती फ्याँकेर जसरी अनिर्वाचित सरकार असंवैधानिक ढङ्गले जडान गरिएको छ त्यसलाई सच्याउनु पर्यो। र त्यसलाई सच्याउन त सचिएला, त्यति मात्रामा सचिएला, त्यसपछि सम्पूर्ण कुरा बिगारिदिने पनि हुनसक्छ नि त। त्यसो भएर यसमा कुनै गल्ती नगरिकन देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरू हावी हुनुपर्छ देशमा।
यो अलिकति राजनीतिक अस्थिरता भयो कि मुलुक जोगाउनका लागि राजनीतिक अस्थिरता हुने बित्तिकै मुलुक जोगाउन तपाईँको खोजी हुने गर्छ, तपाईँसँग त्यस्तो के क्षमता छ र तपाईँकै खोजी भइराखेका हुन्छ?
मेरो अरू क्षमता त म जान्दिनँ, तर मसँग इमान छ। म एउटा देशभक्त हो, अरू विरोधी पनि होइन, देशभक्त हो। हाम्रो देशको भलो हुनु पर्यो, हाम्रा देशका हित तलमाथि हुनु भएन। जायज हितहरूको कुरा गर्छु म जहाँसुकै पनि, न्यायोचित हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्व समेत वहन गरिएका हितहरू हामी त्यसरी काम गर्छौँ। र सुशासन र विकासमा हाम्रो प्रतिबद्धता छ, भिजन छ, प्रतिबद्धता छ, कमिटमेन्ट छ।
त्यसो भएर देशका लागि हामीले काम गर्ने भएको हुनाले, देशको हितको रक्षा गर्ने भएको हुनाले र कुनै कुरामा नबिक्ने र राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय अडान त्यो नछोड्ने भएको हुनाले नै सायद मानिसहरूले उसले चाहिँ कुनै डर त्रास वा लोभ पाप आदिमा बग्दैन भन्ने हिसाबले हुनसक्छ।
संविधानको कुरा गर्ने हो भने संविधान अहिले आइसियुमा छ भनेर टिप्पणी हुने गरेको छ। संविधान नै आइसियुमा भइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सङ्कटमा छ, ऊ पनि बिरामी नै छ भनेर बुझ्दा फरक पर्दैन होइन। यो जोगाउनका लागि चाहिँ एमालेको प्रतिबद्धता के हुन सक्छ फागुन 21 पछि?
हामीले घोषणापत्रमै स्पष्ट पारेका छौँ। पहिलो कुरा त त्यसमा पहिले अध्यक्षको सन्देश छ। अध्यक्षको सन्देशमा त्यो कुराहरू राम्ररी बताइएको छ। त्यसपछि हाम्रा केही घोषणाहरू छन्। ती घोषणाहरूमा हामीले पहिलो घोषणा नै हाम्रो राष्ट्रियताको रक्षा, सम्वर्धन र विकासको कुरा गरेका छौँ। त्यसो गर्दा हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र जायज राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका कुरा गरेका छौँ र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउनुपर्छ भनेका छौँ। मुख्य कुरा यी हुन्। त्यसपछि सुशासन र विकासको कुरा आउँछ।
अब म झापा 5तिर फर्केँ, जहाँ तपाईँ अहिले उम्मेदवारका रूपमा पनि हुनुहुन्छ होइन। अबका केही दिनमा, केही घन्टाहरूपछि मतदान सुरु हुन्छ। झापा 5का प्राय मतदातासँग तपाईँको भेटघाट भयो, भलाकुसारी भयो, कुराकानी भयो, उहाँहरूका माग पनि तपाईँले सुन्नुभयो। के रहेछ अपेक्षा चाहिँ अब झापा 5 वासीहरूको तपाईँसँग?
उहाँहरूको एक राय देख्छु म। मलाई उहाँहरूले आफ्नो प्रतिनिधि छानेपछि मैले थुप्रै काम गरेको छु र उहाँहरूको विश्वास र अपेक्षा अनुसार नै मैले काम गरेको छु। तर काम पुरा त भइसकेका छैन। एउटा छोटो अवधिमा राष्ट्र निर्माणका काम त पुरा भइसकेका हुँदैनन्। त्यसो भएर अर्को कुरा, म काम गर्न सक्ने उमेरमा छु र अहिले पनि 18 घन्टा काम गर्न सक्छु मजाले। त्यसो भएर कार्यक्षमताको अभाव नभएको, शारीरिक मानसिक कुनै हिसाबले पनि कार्यक्षमताको अभाव नभएको। अर्को कुरा, मसँग कामका अनुभवहरू, आन्तरिक राजनीति, बाह्य राजनीति सञ्चालनका अनुभव र ती सञ्चालन गर्दै आफ्ना दृष्टिकोणहरूमा, अडानहरूमा कायम रहने कुराहरू भएको हुनाले जनताले मसँग स्वाभाविक रूपमा अब बाँकी कामहरू पुरा गर्न तपाईँ चाहिन्छ भन्ने कुराहरू त्यो धारणा लिएको मैले आम रूपमा पाउँछु उहाँहरूसँग भेटघाट।
अब उहाँहरूको अपेक्षा पुरा गर्नका लागि तपाईँको व्यक्तिगत प्रतिबद्धता चाहिँ के हुन सक्छ?
मेरो प्रतिबद्धता त अहिले केही भन्नै पर्दैन। मैले 60 वर्ष राजनीतिमा लागेर 59 वर्षदेखि त मेरा प्रतिबद्धताहरू लगातारै आएका छन्। मैले एउटा नेपालको लेफ्ट डेमोक्रेटिक प्रोग्रेसिभ मुभमेन्टहरू अस्तव्यस्त ध्वस्त भएका बेला एउटा सानो ठाउँबाट सङ्गठन, आन्दोलन, एउटा नयाँ विचारका साथ अगाडि बढाएको थिएँ। नयाँका नाउँमा विचारहीन, तर्कहीन, तथ्यहीन कुप्रचार र असभ्यता देखाएर होइन, हामीले एउटा परिवर्तनको स्पष्ट मार्गचित्रसहित आन्दोलनको खाका अगाडि सारेर गरेका थियौँ र त्यो आन्दोलन अन्तर्गत यहाँसम्म आइपुगेका छौँ। त्यसो भएर अहिले आएर मात्रै प्रतिबद्धताको कुरो होइन। मैले प्रतिबद्धता कहिल्यै छोडेकै छैन।
अब फागुन 21 पछि यदि एमाले, त्यहाँ मैले यदि भन्ने शब्द प्रयोग गरेको छु, यदि एमाले कमजोर भयो भने देशको राजनीतिक दिशा कतातिर जाला?
एमाले कमजोर हुनै हुँदैन, त्यो त बर्बाद हुन्छ। एमाले बर्बाद हुन्छ होइन, एमाले त लड्ला भिड्ला सङ्घर्ष गर्ला, केही छैन, अर्को चुनाव पर्खेला, तयारी गर्ला। तर यदि पनि भन्नु हुँदैन। एमाले निर्विकल्प रूपले अगाडि आउनै पर्दछ, अगाडि ल्याइनै पर्दछ एमालेलाई, नत्र भने देश बर्बाद हुन्छ। त्यसकारण बट if आदि इत्यादि यसो भएको हुनाले त्यसो भएको हुनाले त्यो छुट छैन। त्यो नगरिकन एमाले सुदृढ शक्तिको रूपमा अगाडि आउनुपर्छ।
अब अन्त्यमा देशभरका आम मतदाताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
भ्रमबाट मुक्त हुनुहोस्। देशभरि एउटा यस्तो चलाइएको छ नि अफवाह, झापा 5मा एमाले हार्दैछ, झापा 5मा केपी ओली हार्दैछ भन्ने व्यापक एउटा कुप्रचार लगिएको छ। म देशभरिका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, यो जनताको मनोबल कमजोर पार्न, कार्यकर्ताको मनोबल कमजोर पार्नका लागि चलाइएको दुष्प्रचार हो। म देशभरिका मतदातालाई भन्न चाहन्छु, यो जनताको मनोबल कमजोर पार्नका लागि देशभक्तिको अभियानप्रतिको, आन्दोलनप्रतिको, त्यो हाम्रो सामर्थ्यप्रतिको र पुर्खाले लडेर बनाएको र बचाएको यो लामो इतिहास भएको देश, त्यो पुर्खाको देशभक्तिपूर्ण भावना हामीबाट सिद्ध्याउनका लागि यो कुप्रचार अनेक प्रकारका भएका छन्। त्यसकारण यो भ्रममा नपर्न कि झापा 5मा हामी हार्दैछौँ भन्ने कुरा होइन। यो भ्रममा नपर्न म सबैलाई आग्रह गर्न चाहन्छु र यो कुप्रचारसँग सतर्क हुन। नेकपा एमाले अत्यधिक बहुमतका साथ झापा 5मा जित्दैछ। त्यो सम्पूर्ण साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु, एमाले जित्छ झापा 5मा, सजिलोसँग ठुलो अन्तरले जित्छ भन्ने कुरामा ढुक्क भएर आफ्ना ठाउँमा लाग्न आग्रह गर्दछु। र म तमाम मतदातालाई पनि देश अप्ठ्यारोमा छ, त्यसर्थ यस अप्ठ्यारोबाट देशलाई जोगाउने एमाले नै हो र एमालेलाई सुदृढ शक्तिको रूपमा मैले सदैव भन्ने गरेको छु, हाम्रो पार्टीले भनेको छ, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि लानुपर्छ। एमालेको नेतृत्वमा कमसेकम देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई बलियो बनाएर अगाडि लानुपर्छ देशमा, नत्र देश बर्बादीमा जान्छ र कुनै भ्रममा परेर नयाँका नाउँमा गलत तत्त्वहरूलाई हामीले अलिकति पनि उनीहरूको हौसला बढ्ने खालको, मनोबल उठ्ने खालको, त्यस्तो खालको कुनै अवसर दिनै हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट भन्न चाहन्छु, झापा 5मा एमाले कमजोर छ र जित्दैन भन्ने जुन गलत कुप्रचार एउटा फैलाइएको छ त्यसबाट सतर्क रहनुहोस्। त्यस्तो होइन, यहाँ सुदृढ स्थिति छ एमालेको, एमाले जित्छ। यसमा ढुक्क भएर लाग्न अगाडि बढ्न आग्रह गर्छु।
हवस्, समय र संवादका लागि आभार व्यक्त गर्दै यहाँलाई विजयको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हवस् त, हिमशिखर विशेष आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।